जे जति भए पनि बोल्दै नबोल्ने नेपालका नेता को हुन् भन्ने प्रश्नमा सबैको मुखबाट एउटै जवाफ आउँछ, प्रधानमन्त्री बालेन शाह। निर्वाचनका बेला कम बोलेर चुनावी मैदानमा होमिएका बालेन प्रधानमन्त्री बनेको करिब 2 महिना बितिसक्दा पनि कुनै औपचारिक कार्यक्रममा बोलेका छैनन्। न त उनले संसदमा सम्बोधन गरेका छन्, न त देश र जनताका नाममा नै केही भनेका छन्। उनको नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममाथिको छलफलमा समेत उनी अनुपस्थित रहे। राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन सदन बैठकबाट बीचमै उठेर हिँडेका थिए, जसलाई प्रतिपक्षले राजनैतिक मुद्दा नै बनाएको थियो। त्यसपछि नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिने संसदीय अभ्यास भए पनि त्यसमा उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई खटाए। प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर संसदमा खोजी भयो, तर सरकारले संसदमा आफ्नो संख्यात्मक शक्ति देखायो। प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग प्रश्नोत्तर हुने व्यवस्था छ, तर त्यसमा पनि उनी उपस्थित भएका छैनन्। यता पार्टी सभापति रवि लामिछानेलाई भने उनको बचाउ गर्न भ्याइ नभ्याइ छ।
प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्न स्वाभाविक हो, ल्याउ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना राखेको छु। मेरो कुराकानी निरन्तर भइरहेको छ, म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग, गतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ, 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले, 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन, केही विरोध गर्न स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने, त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिको हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन। हस्, ल।
प्रधानमन्त्री जवाबदेही हुनुपर्ने माग राख्दै प्रतिपक्षले संसद अवरोध गर्यो। भलैपछि सभामुखले पेलेरै संसद सञ्चालन गरे। प्रतिपक्ष दलहरूले प्रधानमन्त्रीको खोजी गर्दै संसद अवरोध गरेपछि सभामुख आफै प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। तर प्रधानमन्त्रीको जवाफ आयो, समय आएपछि बोल्छु, अहिले संसद चलाउनुहोस्। प्रधानमन्त्रीलाई संसदमा बोलाउन रुलिङ गर्न नसकेका सभामुख डीपी अर्यालले पटक पटक गरेको पहल समेत विफल भयो। जब प्रधानमन्त्री बालेनमाथि बोल्नुपर्ने दबाब आउँछ तब उनी आफू पन्छिएर अरू कसैलाई अघि सार्ने गरेका छन्। संसदमा मात्र होइन, गणतन्त्र दिवसका अवसरमा जेठ 15 गते टुडीखेलमा हुने विशेष समारोहलाई पनि उनले सम्बोधन नगर्ने भएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रपति पौडेललाई सम्बोधन गर्न पत्र लेखेर सिफारिस गरेको छ। क्रमभङ्गको माला जप्दै आएका प्रधानमन्त्री बालेनले सधैँ राष्ट्रपतिको उपस्थितिमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोड्न लागेका छन्। यसअघि प्रधानमन्त्रीले सम्बोधन गर्ने र राष्ट्रपतिको उपस्थिति रहने प्रचलन थियो, तर यसपटक प्रधानमन्त्रीले आफू नबोलेर राष्ट्रपतिलाई सम्बोधन गर्न पत्र मार्फत सिफारिस गरेका हुन्। प्रतिपक्ष र स्वयं रासोपाका समर्थकले समेत प्रधानमन्त्री बोल्नुपर्ने आवाज उठाइरहँदा रासोपा भने उनको बचाउमा उत्रिएको छ। हिजो प्रतिपक्षमा हुँदा प्रधानमन्त्री संसदमा नबोल्दा चर्को विरोध गर्ने रासोपाका सांसदहरूको अहिले बोली फेरिएको छ। उनीहरूले बोल्ने भन्दा काम गर्ने प्रधानमन्त्री भन्दै आफ्नै विगतलाई बिर्सिएका छन्।
कस्तो काम गर्नु नदिएको, कस्तो यो विपक्षीहरू भनेकै आफ्नो धर्म पो हो त, यसरी त होइन नि त असहयोग गर्ने र अराजकतासम्मै जाने र 5 वर्षको लागि अहिलेदेखि 3 महिना पनि भएको छैन, होइन, हनिमुन पनि मनाइसकेको छैन। यो जनताको कुरा हो। हामीले के भन्यौँ, अहिले हामीलाई हनिमुनसम्म चाहिँ प्रश्न नगर भन्यौँ न। हामीले शपथ ग्रहणको सुरुवातदेखि काम काम काम, परिणाम परिणाम परिणाम, आशा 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 जगाउन अहोरात्र खट्नुपर्छ कि यहाँ यो परिवर्तनलाई स्वीकार नगर्ने शक्ति र परम्परागत शक्तिहरू जसले आफ्नो खेल मैदानमा आफ्नै रेफ्री, आफ्नै खेलाडी, आफै आयोजक र आफै विजेता घोषणा गर्ने जुन शैली थियो, त्यो शैलीभन्दा फरक शैली चाहिँ नेपाली जनताले आत्मसात गरिसकेका छन्।
विपक्षको अवरोधका बीच वैकल्पिक विकास वित्त सम्बन्धी विधेयक 2083 प्रतिनिधि सभाबाट पारित गरिएको थियो। त्यसपछि स्थगित भएको संसद बैठक जेठ 12 गते मंगलबार बस्दैछ, जसमा प्रतिपक्ष दलहरूले मोर्चाबन्दीको तयारी गरेका छन्। यसले सरकारलाई थप दबाव पर्ने देखिन्छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान छ र सरकार त्यसको तयारीमा तीव्र रूपमा जुटेको छ। तर प्रधानमन्त्रीको नबोल्ने शैलीले बजेट प्रस्तुतिमा धक्का लाग्ने हो कि भन्ने चासो उत्तिकै छ। अर्थात् सरकारले ल्याउने बजेट नै प्रभावित हुने हो कि भन्ने आशंका छ। प्रधानमन्त्री संसदप्रति उत्तरदायी नबने र उठेका प्रश्नको जवाब नदिए प्रतिपक्ष दलहरू बजेट नै प्रभावित पार्ने योजनामा छन्। प्रधानमन्त्री शाहले कम बोलेर राजनीति सुरु गरेका थिए, तर प्रधानमन्त्री बनेपछि जारी रहेको यो मौनताले सरकारमाथि नै प्रश्न खडा गरिरहेको छ। संसदमा अपमान र परम्पराको अवमूल्यनले उनको शासन शैलीमाथि गम्भीर प्रश्न उब्जाएको छ। बोल्ने भन्दा काम गर्ने नाममा जवाबदेहितालाई पन्छ्याउने प्रवृत्तिले अन्ततः लोकतान्त्रिक मूल्य मान्यता नै कमजोर बनाउँछ। संसदमा प्रतिपक्ष र जनताले जवाब खोजिरहँदा प्रधानमन्त्री बालेनले आफ्नो मौनता कहिले तोड्छन् र तोडेपछि उठेका प्रश्नको कस्तो जवाब दिनेछन्, त्यो प्रतीक्षाको विषय बनेको छ।